Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कप्पनटारमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र आज साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीमा न्युरो अस्पताल बाँसबारी र अजिज फाउन्डेसनको सहकार्यमा एक विशेष निःशुल्क स्वास्थ्य शिविर भइरहेको छ र सो स्वास्थ्य शिविरको केही समय अगाडि औपचारिक उद्घाटन भइसकेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। शक्ति सर, यहाँलाई स्वागत छ।
Thank you sir.
अब आजबाट आज भनौँ न निःशुल्क स्वास्थ्य शिविर भइरहेको छ सर, यही केन्द्रित कुराकानी गर्नु।
हजुर,
केही समय अगाडि यहाँले औपचारिक उद्घाटन पनि सकाइसक्नु भएको छ, अब यो विषयमा कुराकानी गर्नु सर।
एकदमै हामीले साम्तेनले विद्यार्थीहरूलाई शिक्षा मात्रै दिने कुरा त्यो हाम्रो ड्युटी त्यति मात्र होइन जस्तो पनि फिल गर्यो। त्यसपछि हामीले विद्यार्थीसँग सरोकार राख्ने वा विद्यार्थीहरूको शिक्षासँग जुन हामीले प्रदान गर्छौँ त्योसँग सरोकार राख्ने विभिन्न पक्ष मध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ प्यारेन्ट्ससँग सम्बन्धित एउटा प्रोग्राम गर्ने, जसबाट चाहिँ शिक्षा हामीले दिँदै गरेको शिक्षा पनि अलिकति सार्थक रहन्छ भन्ने कुरा ठान्दै कोइन्सिडेन्टली पनि भनौँ हाम्रो गृहकार्य पनि त्यस्तै रहेको थियो। न्युरो अस्पतालसँग सहकार्य गर्ने मौका पायौँ यो निःशुल्क न्युरोसँग सम्बन्धित स्वास्थ्य शिविर गर्ने। त्यो स्वास्थ्य शिविर चाहिँ हाम्रो विशेष गरी न्युरोसँग सम्बन्धित समस्या विद्यार्थी स्वयंसँग पनि रहन सक्छ, किनभने आज हामीले कुन कुन कुराहरूमा फोकस गरेका छौँ भने टाउको दुख्ने, माइग्रेन, अर्धकपाली, यसै गरी नसा च्यापिएको, ढाड दुख्ने, नाक कान घाँटी जस्ता 7 भन्दा बढी समस्यासँग सम्बन्धित स्पट सोलुसन र जसमा साथसाथै निःशुल्क परामर्श सेवा जुन मनोचिकित्सकले चाहिँ व्यक्तिलाई काउन्सिलिङ पनि गर्नुहुन्छ। कुनै व्यक्तिहरूमा एकोहोरिने, तर्सिने, एकदमै रिसाइराख्ने खालका समस्या छन् भने त्यो पनि मनोचिकित्सक मार्फत चाहिँ हामीले परामर्श लिन सक्छौँ। निःशुल्क परामर्श सेवा, यसै गरी फिजियोथेरापी, मार्केटमा सबैभन्दा बढी महँगो थेरापीको रूपमा लिने फिजियोथेरापी र धेरै स्कुलहरूमा मात्रै होइन विभिन्न ठाउँमा स्वास्थ्य शिविरहरू हुने गरेका छन्, निःशुल्क स्वास्थ्य शिविर पनि हुन्छन्। तर औषधि वितरण निःशुल्क रूपमा गरेको हामीले कमै पाउँछौँ। आज हामीले निःशुल्क रूपमा औषधि वितरण पनि गर्ने कार्यक्रम राखेका छौँ। यो पनि सहकारी न्युरो हस्पिटलसँग नै रहेको हो, भएको हो। अब मैले के कुरा गर्न खोजेको भन्नुहुन्छ भने एउटा प्यारेन्ट्सले घरमा एउटा आफ्नो बच्चालाई दिने वातावरण चाहिँ पूर्ण स्वस्थ हुनुपर्छ। त्यो पूर्ण वातावरण पायो कुनै बच्चाले भने त्यो स्वास्थ्यसँग सम्बन्धितको वातावरण हुनसक्छ, शिक्षासँग सम्बन्धित हुनसक्छ, कुनै संस्कारसँग सम्बन्धित हुनसक्छ। हामीले फोकस गर्ने संस्कारसहितको शिक्षा नै हो साम्तेनले फोकस गर्ने। त्यो संस्कारको डाइरेक्ट रिलेसन चाहिँ एउटा पूर्ण स्वस्थ परिवार रहेछ कि परिवार यदि पूर्ण स्वस्थ छैन, शारीरिक रूपमा मानसिक रूपमा नै कुनै रूपमा स्वस्थ छैन भने त्यो विद्यार्थीको मानसिकता काहीँ न काहीँ तपाईँको चाहिँ डिस्टर्ब हुँदो रहेछ। यो भनेको चाहिँ प्रत्यक्ष स्वास्थ्यसँग सरोकार राख्ने अवस्था रह्यो। यसलाई हामीले विद्यालयले के गर्न सक्छ त भनिसकेपछि कतिपयलाई थाहा हुनसक्छ आफ्नो शरीरमा रोग लागिसकेको छ, त्यो रोग लागिसकेपछिको उपचारभन्दा रोग लाग्नुभन्दा अगाडिको पूर्व सचेतना नै सबभन्दा ठुलो उपचार रहेछ। यो कुरालाई हामीले पहिचान गरेर यो आज न्युरो अस्पतालसँग मुख्य रूपमा सहकार्य र स्थानीय सामाजिक गैर सामाजिक संस्था अजिज फाउन्डेसनसँगको सहकार्यमा यो स्वास्थ्य शिविर आयोजना गऱ्यौँ। यसबाट हामीले सबभन्दा बढी केमा फोकस गरेका छौँ भने हुन त रोगीहरूको सङ्ख्या घटुन्, निरोगीहरूको सङ्ख्या बढुन्, यो नि हो। र एउटा विद्यार्थी पूर्ण स्वस्थ बालक बनोस्। यदि एउटा विद्यार्थी पूर्ण स्वस्थ भइदियो भने ऊ पूर्ण रूपमा शिक्षासँग सम्बन्धित र विभिन्न उसँग सरोकार राख्ने विभिन्न पक्षसँग सम्बन्धित कुराहरू चाहिँ उसले ग्र्याब गर्न सक्छ, त्यसलाई एक्सेप्ट गर्न सक्छ। त्यो औपचारिक उद्घाटन गऱ्यौँ।
औपचारिक उद्घाटन गर्नुभएको थियो सर।
यसको भनेको चाहिँ हाम्रो नगरपालिकाका प्रमुख तथा मेयर उद्धवराज खरेलले औपचारिक रूपमै विधिवत रूपमा उद्घाटन गर्नुभयो। स्थानीय तपाईँको राजनीतिक दलका नेताहरू, सञ्चारकर्मीहरू, सामाजिक सङ्घ संस्थामा आबद्ध हुने विभिन्न व्यक्तिहरू, शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। छोटो औपचारिक कार्यक्रम थियो, किन हाम्रो आजको मुख्य टार्गेट भनेकै तपाईँको चाहिँ शिविर सञ्चालन गर्नु नै हो। र यसरी हामीले चाहिँ साम्तेन स्कुलले यो स्वास्थ्य शिविर आयोजना गर्ने मुख्य एउटा आज अगुवाई गर्यो र यसका निम्ति हामीले ठुलो च्यालेन्जको रूपमा पनि लिएका छौँ। र अर्को पनि मैले के जानकारी गराउन चाहन्छु भने न्युरो अस्पतालले काठमाडौँ भ्यालीमै प्रथम पटक यो आज शिविर गर्दैछ। यो एउटा जुन अवसर हामीलाई दिएको छ यो अर्गनाइज गर्ने जिम्मा, यसको निम्ति न्युरो अस्पताल परिवार हाम्रो निम्ति आभारीको पात्र बनाएको छ।
अब कतिजना सहभागी भइसक्नुभयो र सँगै कतिजना आउनु हुँदैछ, के अपेक्षा गर्नुभएको छ?
एकदमै हाम्रो टार्गेट भनेकै योसँग सम्बन्धित सरोकार राख्ने विभिन्न व्यक्तिहरू नै हुन्। हामीले कपन एरियालाई मात्र टार्गेट गरेका छैनौँ। हाम्रो मिडियामा पनि त्यस्तै पनि हामीले पहिले प्रेसमिट पनि गरेका थियौँ। भनेकै तपाईँको हामीले अहिले 500-700 जनाको चाहिँ भिजिट भइसकेको हामीले पाइसकेका छौँ र हाम्रो कम्तीमा पनि 1500देखि 2000 जनाको चाहिँ आज अवलोकन रहने र परीक्षण पनि हुने अनुमान गरेका छौँ।
त्यो अनुमान गर्नुहुन्छ?
मान्छेको आउने क्रम जारी छ। ललितपुरबाट पनि मान्छेहरू आइराख्नु भएको छ नसासँग सम्बन्धित। विशेष गरी काठमाडौँको अस्तव्यस्त जीवनशैली, तपाईँ अव्यवस्थित जीवनशैली र चाहिँ तपाईँ केमिकलयुक्त खानपान जुन चाहिँ तपाईँको अस्वस्थ खानपानका कारण व्यक्तिमा दिन प्रतिदिन कुनै पनि उमेर समूहका व्यक्तिहरूमा चाहिँ समस्या आउन थालेका छन्। त्यसमा नसा च्यापिने, ढाड दुख्ने, मस्तिष्कघात देखिने, तपाईँको चाहिँ अर्धकपाली, नाक कान घाँटी केही न केही काठमाडौँको प्रदूषित यो वातावरणले पनि व्यक्तिलाई दिन प्रतिदिन रोगी बनाउँदै गएको अवस्थामा हामीले यस किसिमको स्वास्थ्य शिविर आयोजना गरेका छौँ। छिमेकी विद्यालय, छिमेकी सङ्घ संस्था, महिला समूह, क्लब, युवा क्लब, महिला क्लब, बालबालिकाका क्लब, विभिन्न खालका क्लबसँग हामीले सहकार्य गर्दै यो खालका कार्यक्रमहरू तपाईँ चाहिँ आयोजना भइरहेको छ। कन्डिसन अहिले यो खालको कन्डिसनमा के सिनारियो देखिन्छ भन्नुहुन्छ भने विभिन्न उमेर समूहका व्यक्तिहरूको चाहिँ तपाईँको चाप बढिरहेको हामीले देखेका छौँ। यसको मतलब के आयो रिजल्ट भन्नुहुन्छ भने नसासँग सम्बन्धित बिरामीहरूको सङ्ख्या धेरै रहेछ। कपनमा मात्र होइन, तपाईँको चाहिँ बुढानीलकण्ठ रिङ रोडभन्दा पारीका धापासी, यसै गरी धुमराई, उता हाँडीगाउँ, बागबजारदेखिकै मान्छेहरू फोन गर्दै आउनुभएको छ, किनभने हामीले त्यस अनुसारकै प्रचार गरेका थियौँ। यसरी नै चल्दैछ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
एकदमै स्वास्थ्य नै सबैभन्दा पहिलो धन हो। हामी पूर्ण स्वस्थ भयौँ भने हामीले जीवनको सपना पनि साकार पार्न सक्छौँ। त्यसैले आफ्नो स्वास्थ्यसँग हामीलाई रोग नलागे पनि कुनै त्यस्तो हामीलाई शङ्का लाग्यो कुनै कुरामा दिनै पछि गर्ने दैनिक तपाईँको चाहिँ जीवनमा चाहिँ स्वास्थ्यको कारणले अलिकति डिस्टर्ब आएको जस्तो फिल भयो भने कृपया स्वास्थ्य परीक्षण, नियमित स्वास्थ्य परीक्षण गरौँ, नियमित व्यायाम गरौँ, नियमित मुटु परीक्षण गरौँ, नियमित आँखा जाँच गरौँ, नियमित तपाईँको अझै म त भन्छु शरीरका सबै अङ्ग प्रत्यङ्गहरूको चाहिँ वर्षमा कम्तीमा पनि एकचोटि स्वास्थ्य परीक्षण गर्ने हो भने यो बढी यो शरीर पूर्णतः स्वस्थ बन्नेछ। स्वस्थ बन्यो भने अनि हामी अझै 10 वर्ष बढी बाँच्न सक्छौँ। यो पूर्ण स्वस्थ शरीर पायौँ भने जीवनका धेरै कुराहरू गर्न सक्छौँ भन्ने कुराहरूलाई जोड्दै हामीले आयोजना गरेको यो शिविरमा पाल्नुहुने सम्पूर्ण तपाईँको अवलोकनकर्ताहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो कुरामा पनि चासो दिने यो सामाजिक सेवा पनि हो, विद्यालयले पनि गर्ने यो तपाईँको शिक्षा एउटा सेवा पनि, यो सेवामा मतलब होस्टेमा हैँसी दिने एक पाइलो केटिएम खबर .com हाम्रो तपाईँको होस्टेमा हैँसी पुर्याउन आएको छ। यो आभारीको पात्र छ र यहाँसम्म आएर हाम्रो कुराहरू राख्ने मौका दिनुभएको छ। म धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
म आभारी छु सर, एकदम आभारी छु।
केटिएम खबर .com स्थलगत संवादलाई हामीले जोडिरहेका छौँ र यति बेला मेरो साथमा थप कुराकानी गर्नको लागि हुनुहुन्छ न्युरो सर्जन डाक्टर शिखर श्रेष्ठ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अब शिविर चलिरहेको छ र उपचारका लागि जो स्थानीय व्यक्तिहरूको उपस्थिति हामीले देखिरहेका छौँ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
रमाइलो पनि लागिरहेको छ, किन भनेर भन्दाखेरि यति धेरैजना मान्छेको सहभागिता छ होइन। हामीले चाहिँ उहाँहरूको डाइरेक्ट घर दैलोमा आएर आफ्नो सेवा प्रदान गर्न सकिरहेछौँ। इभन शनिबारको दिन नभनिकन डक्टरहरूमा पनि त्यतिकै जोस जागर छ, केही चिज गरौँ भन्ने भावनाले सबैजना आएका छौँ। त्यो हिसाबले गर्दाखेरि एउटा राम्रो खालको अनुभूति भइरहेछ भनौँ हाम्रो।
अब स्थानीय व्यक्तिहरूसँगै रहेर आज स्वास्थ्य शिविर भइरहेको छ र त्यो चेकअपको लागि यहाँले टेवा दिइरहनु भएको छ। अब उहाँहरूको यो न्युरोसँग एउटा साइकोलोजी चाहिँ कस्तो रहेछ, के पाउँदै हुनुहुन्छ डाक्टर साहब?
उहाँहरूसँग अब मतलब कतिपय बिरामीहरू हामीले यो पनि भेट्यौँ जो चाहिँ पहिला न्युरो हस्पिटलमा गएका र जुन फलोअप गर्ने हिसाबले यहाँ आइरहनु भएको छ। अब त्यो चाहिँ एउटा उहाँहरू आज हामी यहाँ आउँदाखेरि चाहिँ उहाँहरूको हामीप्रतिको विश्वास चाहिँ अझै मजबुत भएको जस्तो खालको साइकोलोजी चाहिँ पायो हामीले बेसिकली है। त्यो हिसाबले गर्दाखेरि सबै चिज राम्रै नै छ भनौँ है, साइकोलोजिकली it's better.
अब सरस्वती हेर्दाखेरि यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ डाक्टर साहबलाई चाहिँ?
यो चाहिँ अब कस्तो छ भनेर भन्दाखेरि इभन यो अब यो कपन भन्ने एरिया भनेको धेरै टाढाको ठाउँ होइन, तर पनि अब कतिपय मान्छे चाहिँ कति लामो अवधिसम्म आफ्नो समस्याहरू चाहिँ लुकाएर नै राखिरहेका छन् होइन। अब हाम्रो चाहिँ इन जेनरल कस्तो हुन्छ भनेर भन्दाखेरि रोगलाई जति लामो अवधिसम्म पाल्यो रोग त्यति नै बढ्छ। अब यसरी घर दैलो प्रोग्राम गर्दाखेरि चाहिँ अर्ली आइडेन्टिफिकेसन हुन्छ, मान्छेहरूको कुनै समस्या सुरुवातमै छ भनेर भन्दाखेरि सुरुवातमा नै पिक हुने भयो, त्यो एउटा फाइदा भयो।
प्लस यो जनमानसमा पनि एउटा अवेरनेस भयो, यस्तोमा यसरी जानु पर्दो रहेछ, नत्र चाहिँ यही चिज बिग्रियो भनेर भन्दाखेरि अरू ठुलो रूप लिन सक्छ। त्यस कारणले हाम्रो यो आजको यो क्याम्प चाहिँ अलिकति फरक किन छ भनेर भन्दाखेरि हामीले चाहिँ यसमा यो जनमानसमा यो टिचिङ गर्ने हिसाबले पनि विभिन्न जुन कमन प्रब्लमहरू जस्तै गर्दन दुख्ने, ढाड दुख्ने, अब इभन मस्तिष्कघात भनेको के हो, प्यारालिसिस भनेको के हो, यस्तो खालको यो जुन रोग जुन हाम्रोमा छ त्यसको बारे एउटा एजुकेटिभ इन्फर्मेटिभ खालको बुथ पनि छ हाम्रोमा। त्यहाँ सर्टेन डक्टर साहबहरूले चाहिँ अब पेसेन्टलाई एजुकेट गर्ने, पेसेन्ट पार्टीलाई एजुकेट गर्ने त्यो पनि त्यसमा पनि लागिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो अर्ली अवेरनेस को लागि चाहिँ यो एकदमै आवश्यक खालको प्रोग्राम जस्तो चाहिँ अब मैले बुझ्छु भनौँ न।
अब शिविरमै केन्द्रित भइरहनु भएछ डाक्टर साहब, अब कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
हजुर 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 हुन्छ। अन्तिममा तपाईँहरू लगायत अब सम्पूर्ण अब आज यहाँ उपस्थित हुनुभएका डक्टरदेखि लिएर पेसेन्ट पार्टीलाई चाहिँ मेरो धन्यवाद दिन चाहन्छु होइन। अब हामीले चाहिँ अब एउटा यो निःशुल्क स्वास्थ्य शिविर गरेको छौँ। यस्तो खालको स्वास्थ्य शिविर यो पहिलो मात्र होइन, फेरि पनि गर्छौँ हामी होइन। भुइँचालोको टाइममा पनि निकै गरेको थियौँ। यस्तो खालकोमा चाहिँ सबैले सहयोग गरिदिनु भएकोमा धन्यवाद। प्लस आगामी दिनहरूमा सबैलाई अझ योभन्दा पनि धेरै मान्छेले चाहिँ फाइदा उठाउन् भन्ने चाहिँ मेसेज चाहिँ दिन चाहन्छु सबैलाई।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हस् हस्, thank you so much.
के छ म्याम, कतिजनाले यहाँ भिजिट गरिसक्नु भएको छ, कति अनुमान गर्नुभएको छ?
हामीले एक्सपेक्ट चाहिँ हाम्रो अनुमान अनुसार चाहिँ किन 1 विकको सर्ट नोटिसमा भएको शिविर भयो होइन, त्यो अनुसारले चाहिँ अब 500 एकदम म्याक्सिमममा 500 होला अब भन्ने एक्सपेक्ट गरेका थियौँ। तर अहिले 12:30को अवस्थामा नै 300 क्रस भइसक्यो भने चाहिँ 500 क्रस हुन्छ भन्ने होला कि भन्ने हामीलाई उस भयो सर।
त्यो अपेक्षा छ।
हजुर हजुर
अब यी र यस्ता शिविर किन आवश्यक छ जस्तो भन्ठान्नुहुन्छ यहाँ?
सर, अब यो शिविर, यस्तो शिविर आवश्यकता एकदम आवश्यकता छ जस्तो लाग्छ। किनभने स्पेसली जस्तै न्युरो भनेपछि नसा सम्बन्धी मात्रै भयो, आज नसा सम्बन्धी मात्रैको पेसेन्टले चाहिँ के चाहिँ इन्फर्मेसन पाउनु भयो होला भन्ने हाम्रो अपेक्षा गरेछौँ भने नसा दुख्यो भन्दामा नसै च्यापिने त्यस्तो त होइन। अब विशेषज्ञहरू आउनुभएको छ, डक्टरहरू आउनुभएको छ होइन, उहाँहरूलाई चाहिँ नसा सम्बन्धी चाहिँ एकदम राम्रो इन्फर्मेसन एटलिस्ट के आजै सबै निको नभए भने मलाई त यस्तो पो भएको थिएछ भन्ने कारण जस उहाँको जिउमा कुन पार्टको नसा दुख्यो या नसै दुखेको होइन या अरू कुनै रोग हो कि भन्ने कुरा चाहिँ कुराको चाहिँ जस इन्फर्मेसन पाउनु भयो होला र यस्तो शिविरले चाहिँ त्यस्तो खालको इन्फर्मेसन चाहिँ उसको हजुर प्रदान गर्नुलाई चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
प्रदान गर्ने भयो। अब अजिज फाउन्डेसनको यहाँ नेतृत्वमा हुनुहुन्छ र यी र यस्ता सामाजिक कामहरू गर्दै आइरहनु भएको छ, अबको योजना के छ, के गर्दै हुनुहुन्छ म्याम?
अबको योजना भन्नाले सर अहिले चाहिँ हाम्रो अस्ति नै मैले भने हजुरलाई मेरो विशेष फोकस भनेको चाहिँ एजुकेसनमा भयो होइन, एजुकेसनमा भयो अनि महिला स्वास्थ्य शिक्षा भन्छौँ नि, अब महिला भनेर आउने बित्तिकै चाहिँ फेरि महिलाको स्वास्थ्य मात्रै भएन, अब चाहिँ इन जेनरल देख्दाखेरि आजको क्याम्पबाट नै के कस्तो खालको उस भयो भने हामीलाई चाहिँ फिल भयो भने चाहिँ महिला मात्रै होइन कि स्वास्थ्य त सबैलाई जरुरी छ नि, चाहे बालबालिका होस्, महिला होस्, पुरुष होस्, सबैलाई। अनि अब जस्तै आज न्युरोले हामीसँग सहकार्य गर्नुभयो, साम्तेन स्कुलले साथ दिनुभएको छ होइन, हामीसँग यस्तै टिम रहिरह्यो भने हामी भविष्यमा पनि अब अरू अरू रोगको पनि हामी शिविर राख्ने प्रयास गर्ने नै छौँ र न्युरोसँगै अब उहाँहरूको नि सोसल वर्कमा नि उहाँहरू पनि एकदम इन्ट्रेस्टेड हुनुहुँदैछ होइन। अब न्युरोलाई लिएर न हामी अरू ठाउँमा जानु सकिन्छ कि कुनै ठाउँमा नपुगेको ठाउँमा, हजुर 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 कन्टिन्यू नै गर्ने हाम्रो उस छ।
ती प्लानिङहरू हुन्छ।
हजुर
कुराकानीको अन्तिममा छौँ सर, म्याम के भन्नुहुन्छ यहाँ?
हजुर कुराकानीको अन्तिममा भन्दाखेरि आज हाम्रो प्रोग्रामको फर्मल ओपनिङ पनि भयो, मेयर सर आउनुभयो होइन, त्यो हाम्रो लागि एउटा स्वास्थ्य शिविरमा पनि भनौँ न सीमित ठाउँलाई हामीले फोकस गरेर गरेको यस्तो शिविर, सानो शिविरमा पनि मेयर साहब आउनुभयो, त्यो भनेको हाम्रो लागि एकदमै के भन्छ त्यो हामीलाई हजुर राम्रो कुरा हो, गर्वको कुरा हो।
राम्रो कुरा, गर्वको कुरा,
उहाँको त्यो जुन उपस्थितिले हामीलाई अझ अरू ठाउँमा पनि हामी अझ राम्रो कामहरू गरौँ भन्ने उसमा हामीलाई थप उत्साहित बनाउनु भएको छ होइन।
उपस्थिति,
अब हेरौँ, गर्दै जाउँ, उहाँहरूले नै हामीलाई साथ दिन्छु भन्नुभएको छ। साम्तेन स्कुल त हजुर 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 एकदम।
थप ऊर्जा मिलेको महसुस गर्नुहुन्छ?
अनि साम्तेन स्कुल त छँदै नै छ हामीसँग होइन, शक्ति सर हुनुहुन्छ, उहाँप्रति हामी सधैँ नै उहाँको सोसल वर्क एउटा टिचर भयो, उहाँ टिचर हुनुहुन्छ, उहाँले आफ्नो प्रोफेसनलाई साइडमा राखेर सोसल वर्कको जुन टाइम दिनुहुन्छ नि, त्यसको लागि हामी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि केटिएम खबरलाई तपाईँलाई विशेष गरी तपाईँ बिहानदेखि आएर बस्नुभएको छ अनि सबै कभर गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। अनि हाम्रो यहाँ आज जति पनि भलिन्टियरहरू स्प्रिङ बोर्डको प्रिन्सिपल उहाँ आफै बिहानदेखि खटिराख्नु भएको छ होइन, अनि जेनरल पब्लिकले नै हामीलाई साथ दिनुभएको छ, त्यसको लागि एकदम धन्यवाद सबैलाई। Thank you,
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
thank you sir, thank you, thank you.
हस्, thank you. स्थलगत संवादबाट अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।